निस्वार्थ भावले जोडिएको एउटा अभियन्ता, श्रमदाता र समाजसेवी किशन श्रेष्ठ भाइलाई मेरो सम्मान। सङ्घर्षका दिनदेखि आजसम्म र सधैँभरि देश बनाउने अभियानमा मलाई सघाउने प्यारो भाइ, तपाईँले गर्नुभएको हरेक कर्मले यो देश बनाउने अभियानमा इँटा थपेको छ। भाइलाई धन्यवाद, बधाई र शुभकामना भनेर मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ। साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ किशन श्रेष्ठ भन्ने व्यक्तिलाई उहाँले चाहिँ हर्क साम्पाङको श्रमदान अभियानमा सुरुदेखि आजसम्म निरन्तर रूपमा देश बनाउने अभियानमा सघाएको भनेर मेयर हर्क साम्पाङले यसरी श्रमदातालाई धन्यवाद दिनुभएको छ। साथीहरू, मेयर हर्क साम्पाङ कडा मात्र छैनन् साथीहरू, भावुक पनि छन्। उनले बेला बेला चाहिँ धेरै नेपालीहरूलाई रुवाउने किसिमको, मर्माहत बनाउने किसिमको चाहिँ भावनाहरू दिइराख्नु भएको हुन्छ र चाहिँ हजारौं श्रमदाताको बीचमा सम्बोधन गर्दा गर्दै आफू पनि भावुक भएर रोएको दृश्यहरू हामीले सामाजिक सञ्जालमा यत्रतत्र हेर्न पाइरहेका छौँ साथीहरू। र एउटा कुरा के सत्य हो भनेदेखि जति चाहिँ भावुक मान्छे छन् त्यति नै कडा पनि हुन्छन् भन्ने एउटा मान्यता पनि छ साथीहरू। वास्तवमा मेयर हर्क साम्पाङ भावुक मात्रै होइन, उत्तिकै कडा पनि छन्। कडापन धेरैले महसुस गरिरहेका छन्। मेयर हर्क साम्पाङका पोस्टहरूमा मेयर हर्क साम्पाङ आफै मपाई गरे, आफैले मपाइत्व ग्रहण गरे, यिनी कडा छन्, यिनले चाहिँ कडा कडा स्ट्याटस लेख्छन्, यिनको बेहोरा छैन, यिनीहरूको सोमत छैन भनेर चाहिँ कतिपयले आरोप लगाउँछन् हर्क साम्पाङलाई। तर त्यत्तिकै भावनात्मक पनि छन् हर्क साम्पाङ, त्यत्तिकै सृजनात्मक पनि छन्। किनकि बेला बखतमा तपाईँले सुन्नुहुन्छ चाहिँ देशको बारेमा गीतहरू चाहिँ उहाँले बनाइराख्नु भएको हुन्छ। देशका विकृति विसङ्गतिको बारेमा चाहिँ उहाँले व्यङ्ग्यात्मक किसिमको चाहिँ शब्द रचना गरेर गीत सुनाइराख्नु भएको हुन्छ। र जति कडा त्यति नै मरम पनि हुनुहुन्छ, त्यति नै नरम पनि हुनुहुन्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, उहाँको सबै कुरालाई एप्रिसिएट गर्ने मान्छे मात्रै वास्तवमा उहाँको समर्थक हो भनेर भन्न सकिन्छ साथीहरू। र उहाँले किशन श्रेष्ठलाई चाहिँ अहिलेसम्म साथ दिएको कारणले गर्दा उहाँलाई एकदमै धन्यवाद दिनुभएको छ र उहाँको पोस्ट आएको छ साथीहरू। र यो पोस्टमा धेरै व्यक्तिहरूले चाहिँ रियाक्ट गरेका छन्, 10,000 जनाले लाइक गरेका छन् साथीहरू यो भिडियोलाई, यो पोस्टलाई। र चाहिँ यहाँनिर धेरै किसिमको 380 वटा कमेन्ट आएको छ साथीहरू। र यो पोस्टमा कस्ता कस्ता किसिमको विचारहरू आइरहेको छ, मेयर हर्क साम्पाङको बारेमा कस्ता कस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू आएका छन्, त्यो आज म तपाईँलाई सुनाउनेछु साथीहरू। र मेयर हर्क साम्पाङ भन्ने बित्तिकै उहाँको पोस्टमा पक्कै पनि जनताको क्रेज धेरै नै छ, जनताको चासो धेरै नै छ। त्यसो हुनाले पनि अत्यन्तै महत्त्वपूर्ण हुने गर्छन्। नेपालका विविध विषयमा, नेपालका चाहिँ राजनीतिक विषयमा, आर्थिक, सामाजिक, सांस्कृतिक यी विविध विषयमा चाहिँ उहाँले आफ्नो विचारहरू बेला बखतमा फेसबुकमा पोस्ट गरिराख्नु भएको हुन्छ। र कतिपयले त्यो पोस्टलाई चाहिँ एकदम स्टन्टबाजी गरेको, देखावटी गरेको भनेर पनि सम्बोधन गरिरहेका हुन्छन्, त्यस्ता किसिमको आरोप लगाइरहेका हुन्छन् भने धेरै जसो नेपालीहरूले चाहिँ हर्क साम्पाङको पोस्टलाई समर्थन गरिरहेको छ, मेयर हर्क साम्पाङको पोस्टलाई माया गरिरहेको छ, कामलाई समर्थन गरिरहेको छ। त्यसो हुनाले गर्दा पनि अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यस पछाडि तपाईँले आफ्नो लागेको विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एकदम स्वतन्त्र ढङ्गबाट लेख्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु। भीआर दुलाल लेख्नुहुन्छ है कमेन्टमा, भीआर दुलाल हर्क साम्पाङका सबैभन्दा ठुला समर्थक हुन् भनेर बेला बखतमा चाहिँ उहाँले पोस्ट गरिराख्नु भएको हुन्छ। र भीआर दुलाल उहाँले लेख्नु भएको छ, वाउ, हामीलाई चाहिएको मानिस निस्वार्थी, जागरुक अनि इमान्दारी, thank you किशन श्रेष्ठ, देशैभरि यस्तो युवाको खाँचो छ, किप it up भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, भीआर दुलालले यसरी फर्स्टमै कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्ट फर्स्टमा आएको छ। र भीआर दुलाल पनि अहिलेको युवाहरूमा एकदमै सकारात्मक सोच बोक्ने ऊर्जाशील युवा हुनुहुन्छ, किनभने उहाँले बेला बखतमा एकदमै मोटिभेसनल कुराहरू पनि सामाजिक सञ्जालमा गरिराख्नु भएको छ र उहाँले आज पनि उहाँको कमेन्ट आएको मैले देखिरहेको छु साथीहरू। यस्तै गरेर ज्ञानु चामलिङ राई लेख्नुहुन्छ, फराकिलो सोचले किशन भाइ जस्तै सारा नेपालीले यो देशको माया गर्ने हो भने 10 वर्षमा देशको मुहार फेर्न सकिन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर समिता राई लेख्नुहुन्छ, सधैँ यसरी नै देशका लागि निस्वार्थ भावले अगाडि बढ्नु भाइ, धेरै धेरै धन्यवाद, अब देश तपाईँहरू जस्तो युवाले बनाउनु पर्छ भनेर समिता राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, एउटा युवाले चाहिँ हर्क साम्पाङलाई श्रमदानमा सहयोग गरेको भनेर चाहिँ अहिले चर्चा परिचर्चा छ, जो किशन श्रेष्ठ हुनुहुन्छ। र उहाँ जस्तै अन्य युवाहरूले पनि चाहिँ देश बनाउने अभियानमा सबैले साथ सपोर्ट दिनुपर्छ, चाँडै नै देश बन्छ भनेर भनिराख्नु भएको छ। तपाईँहरूले जति पनि विचारहरू लेखिराख्नु भएको छ, तपाईँहरूको विचार अमूल्य छ साथीहरू। किनभने धेरैजनाले मलाई यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ कतिपयले त्यहाँनिर चाहिँ नकारात्मक कमेन्ट गरेको पनि देख्छु। यो कमेन्ट पढेर भिडियो किन बनाएको, काम छैन यस्तो, यो यताउता हर्क साम्पाङको बारेमा मात्रै किन भिडियो बनाएको भनेर पनि कतिपय कमेन्टहरू मैले हेरिरहेको हुन्छु क्या साथीहरू। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने जे भए पनि यहाँ यत्रो हजारौँ विचारहरू आइरहेको छ, सकारात्मक सन्देशहरू आइरहेको छ। तपाईँहरूले एक एकवटा भिडियो अथवा एक एकवटा कमेन्ट हेरेर कहिले साध्य हुन्छ होइन साथीहरू? सबैको कमेन्ट तपाईँले पढेर साध्य पनि हुँदैन, सबैको विचार तपाईँले हेर्दै जाने कुरा तपाईँको पनि समय नआउन सक्छ। तर यो एउटै भिडियोमा प्याकेज स्वरूप तपाईँले यहाँनिर हर्क साम्पाङका अत्यन्तै महत्त्वपूर्ण पोस्टहरू र देश बनाउने किसिमका पोस्टहरू, सकारात्मक कुराहरू आइरहेको हुन्छ र त्यो कुरामा आएका चाहिँ यत्र हजारौँ जनताहरूको विचार के रहेको छ त? हर्क साम्पाङको समर्थक मात्रै नभएर विरोधीहरूले के लेखिरहेका छन्, समर्थकले के लेखिरहेका छन् र कस्ता कस्ता किसिमका विचारहरू आइरहेका छन् देश विदेशबाट, यो कुरा तपाईँले एउटै भिडियोमा मजाले सुनेर बुझ्न, धारण गर्न सक्नुहुनेछ क्या साथीहरू। त्यसरी सकारात्मक ढङ्गबाट लिनुहोस् न यसलाई, होइन? किनभने मैले एउटै भिडियोमा सम्पूर्ण कुराहरू समेटेर तपाईँलाई सम्प्रेषण गरिरहेको छु। तपाईँले एकै ठाउँमा सुन्न सकिराख्नु भएको छ र तपाईँलाई लागेको विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। कुनै आग्रह पूर्वाग्रह नराखिकन तपाईँ स्वतन्त्र नागरिक भएर कुन विचार सही हो, कुन विचार गलत हो अथवा हामीले कस्तो विचारलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने कुरा तपाईँले कुनै पनि निस्वार्थ भावनाले तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। आगामी भिडियोहरूमा तपाईँको विचारलाई पनि मैले सम्प्रेषण गर्नेछु, लिनेछु भिडियोमा भनेर भनिरहेको छु र तपाईँहरूको भावना पनि के रहेछ भनेर बुझ्नको लागि पनि चाहिँ म आइरहेको छु। तसर्थ यो भिडियोलाई नकारात्मक भन्दा पनि सकारात्मक दृष्टिकोणबाट हेरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ कि भन्ने मेरो भनाइ हो। किनभने हजारौँ जनताले विचार राखिरहेको छ, उहाँको विचारलाई सलाम त गर्नु पर्यो नि, हामीले सम्मान त गर्नु पर्यो नि साथीहरू, होइन? त्यसो हो। त्यसो हुनाले मैले उहाँहरूको यस्तो अमूल्य विचारलाई सहज ढङ्गबाट तपाईँले पढ्न हेर्न सक्ने गरी मैले चाहिँ भिडियो तयार गरेको हो साथीहरू। यस्तै गरेर भरत चामलिङ लेख्नुहुन्छ, निडर दूरदर्शी भिजन भएको साहसिक यात्रीको सहयात्री किशन श्रेष्ठ देशभक्त, देशको माया गर्ने श्रमदानका पिताका श्रमदानबाट देशलाई सिङ्गापुर, स्विजरल्यान्ड, मलेसिया भन्दा 10 गुणा सुन्दर, सभ्य, सफा, विदेशीलाई विश्वकै पर्यटनको आकर्षक नेपाल देश बनाउन एक होनहार लिडर हर्क साम्पाङ अरेभुलेसनलाई साथ सपोर्ट गरिरहनेहरूलाई सम्बोधन भनेर उहाँले लेख्नु भएको छ। भरत चामलिङले हेर्नुहोस् त, यति मेहनत गरेर उहाँले लेखिराख्नु भएको छ, यति सकारात्मक दृष्टिकोण उहाँले राखिराख्नु भएको छ र उहाँको विचारलाई सम्मान पनि छ साथीहरू। र मैले यसरी वाचन पनि गरेँ उहाँको कमेन्टलाई र तपाईँहरूलाई के लाग्छ उहाँको विचारप्रति पनि तपाईँको धारणा लेख्नुहोला। लक्ष्मी राई लेख्नुहुन्छ, जय श्रमदान लेख्नुहुन्छ, विकेश श्रेष्ठ लेख्नुहुन्छ, मैले हृदयदेखि नै मानेको निस्वार्थ देशको निम्ति लागि परिरहने होनहार युवा हुन् किशन भाइ। कति न बनावटी खेल देखाएर ओझेलमा पार्नेहरू पनि छन् यहाँ, सल्युट छ किशन भाइ, देशको लागि कहिल्यै पनि नहटेस्, आज हामी एक ठाउँमा छैनौँ तर विचार हाम्रो एउटै छ भनेर विकेश श्रेष्ठले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यति राम्रो राम्रो विचार आएको छ। किनभने होला मान्छेको कमी कमजोरी पनि हुन सक्छ, नेतृत्वको कुनै कुनै निर्णयहरू गलत पनि हुन सक्छ, तर देश बनाउने अभियान, राष्ट्रको कुरा आउने बित्तिकै, आमाको कुरा आउने बित्तिकै, माटोको कुरा आउनु बित्तिकै, जन्मभूमिको कुरा आउनु बित्तिकै र आफ्नो मुलुकको सिमानाको कुरा आउनु बित्तिकै सबै एकजुट हुनुपर्छ। होला वैचारिक दृष्टिकोणले मान्छेहरू चाहिँ फरक विचारधाराको हुन सक्छन्, वैचारिक रूपमा मान्छे द्वन्द्वित होला, एउटाको विचार अर्कोसँग नमिल्ला, अर्कोको विचार अर्कोसँग नमिल्ला। तपाईँले चाहिँ अर्कै चाहिँ व्यक्तिको विचारधारालाई अँगाल्नु भएको होला, तपाईँले अर्को व्यक्तिले अर्कै चाहिँ विचारधारा अँगाल्नु भएको होला, तर सार्वभौमिकताको कुरामा, राष्ट्रको कुरामा, मुलुकको कुरामा, आमाको कुरामा, जन्मभूमिको कुरामा, माटोको कुरामा एकजुट हुनुपर्छ भन्ने कुरा हो। तसर्थ देश बनाउने अभियानमा चाहे राजनीतिक दलका पार्टीका मान्छेहरू हुन्, चाहे स्वतन्त्र नागरिक हुन् अथवा स्वतन्त्र नेतृत्व हुन् अथवा एउटा सर्वसाधारण व्यक्ति हुन् अथवा एउटा उच्च ओहदामा सम्पन्न सुख सम्पन्न भएको व्यक्तिहरू हुन्, विचार कहाँनिर भन्दाखेरि राष्ट्रियतामा एउटै हुनुपर्छ। अन्य कुरा होला तपाईँले जिउने जिन्दगीको चाहिँ अवस्थाहरू फरक हुन सक्छ। एउटा सर्वसाधारण नागरिकले भराइ भोलि पर्सिको छाक कसरी टार्ने भन्नेमा उहाँको चाहिँ नि सोच होला, त्यसमा उहाँको सङ्घर्ष होला। एउटा सम्पन्न नागरिकको चाहिँ अर्कै किसिमको चाहिँ सोच होला, अर्कै किसिमको चाहिँ दिनचर्या होला, फरक होला। तर के छ भन्दाखेरि राष्ट्रियता भावनामा चाहिँ एकता हुनुपर्छ। आमाको सन्दर्भमा, माटोको सन्दर्भमा, जन्मभूमिको सन्दर्भमा, देशको सिमानाको सन्दर्भमा एक हुनुपर्छ भन्ने मेन कुरा चाहिँ यो हो साथीहरू। त्यसरी बुझ्न पनि म अनुरोध गर्दछु र त्यो किसिमले पनि धेरैजना व्यक्तिहरूले कमेन्ट गरिराख्नु भएको छ। सबै कमेन्ट गर्नुहुने, राम्रा नराम्रा, सकारात्मक नकारात्मक सबै कमेन्ट गर्नुहुने साथीहरूलाई एकदमै चाहिँ सम्मान छ। उत्तिकै पद प्रसाद राई लेख्नुहुन्छ, सलाम किशन सर प्रति भनेर लेख्नु भएको छ। माइन्ड प्रोले हर्कबात 100% प्रधानमन्त्री बन्नेछ भनेर लेख्नु भएको छ। निश्चल नरेन्द्र ग्रेट लेख्नु भएको छ। अम्बिका प्रसाद घिमिरे लेख्नुहुन्छ, जय श्रमदान भनेर लेख्नुहुन्छ। चोङबाङ गोपाल लेख्नुहुन्छ, सकारात्मक सोच राख्ने एक युवा मित्र जो झोला होइन ढुङ्गा बोक्छ, पाइप तान्छन्, बेल्चा हान्छन्, सलाम साथीलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, युवाले युवालाई यसरी साथ दिनुपर्छ है राम्रो काममा भन्ने कुरा उहाँले यहाँनिर लेख्नु भएको छ। यस्तै गरेर म्याक्स राई लेख्नुहुन्छ, निस्वार्थ श्रमदाताको एक उदाहरण हुन् उनी भनेर लेख्नु भएको छ। यसै गरेर किशनजी भनेर लेख्नु भएको छ, सलाम भनेर लेख्नु भएको छ एसके रावल गुरुङले। यसरी हेर्नुहोस् त, हर्क साम्पाङले उहाँलाई धन्यवाद दिनुभएको छ र सबैले चाहिँ उहाँलाई बधाई पनि दिनुभएको छ। ग्रेट वर्क भन्नुभएको छ जानुकला राईले। यस्तै गरेर शुभराज तामाङ लेख्नुहुन्छ, शुभकामना भाइ भन्नुभएको छ। सावित्र योन्जन लेख्नुहुन्छ, सुम्निमा पारुहाङले सधैँ रक्षा गरून् भनेर लेख्नु भएको छ। यस्तै गरेर great job, great job, great job, नमस्कार भाइ, salute salute salute, good job भनेर धेरैले चाहिँ नि कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यति धेरै बधाईको ओहिरो आएको छ कि तारा राई लेख्नुहुन्छ, हामी घरको काम बिहान 3 बजे उठेर सक्छौँ अनि आफूले दिन सक्ने आफ्नो देशको लागि श्रमदानमा जान्छौँ। राम्रो काममा जुट्ने एक साथ हुने बानी त बसालौँ न, के जान्छ र मेर मरेर जाँदा पनि शानदारले मर्न पाइयोस् न भगवान भनेर तारा राईले लेख्नु भएको छ। हेर्नुहोस् त, हो त साथीहरू, के चाहिँ जान्छ त? हामीले श्रम गर्दाखेरि देश बन्छ भने, हामीले काम गर्दाखेरि देश बन्छ भने किन नगर्ने होइन? आफ्नो काम पनि गर्ने, राष्ट्रको लागि पनि गर्ने। जो हर्क साम्पाङको अभियान छ, यो श्रमदान अभियान चाहिँ सबैले सर्वस्वीकार गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ धेरैजनाको विचारहरू आइरहेको छ। ताकि हाम्रो देश भनेको चाहिँ अहिले आर्थिक अवस्थामा हामी न्यून छौँ, हामी माइनसमा छौँ, हामी चाहिँ विदेशी ऋणबाट चलिरहेका छौँ, हामी रेमिट्यान्सबाट चलिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि हाम्रो देश के को लागि बनेको, हाम्रो देशमा के के सम्भावना छ, हाम्रो देशको सम्भावना के हो, त्यसलाई पहिचान गरेर त्यही अनुसारको नीति नियम र त्यही अनुसारको चाहिँ दक्षता हासिल गरेर चाहिँ हामीले अगाडि बढ्न सकिन्छ। हाम्रो देशमा पर्यटनको कति सम्भावना छ हेर्नुहोस् त साथीहरू। प्राकृतिक रूपमै प्रकृतिले दिएको चिज नै यति अद्भुत छ नेपालमा, र त्यो चिजहरूलाई कसरी हामीले चाहिँ नीतिगत ढङ्गबाट व्यवस्थापन गरेर अगाडि बढाउने, भौतिक रूपमा हामीले चाहिँ कसरी विकास गरेर अगाडि बढाउने, हामीले चाहिँ नि हाम्रो पर्यटन क्षेत्रलाई कसरी चाहिँ माथिल्लो लेभलमा पुर्याउने अथवा विदेशीहरू आउन सक्ने वातावरण बनाउने, त्यो हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। कृषि प्रधान देश भनिन्छ, हाम्रो कृषि प्रधान देश हुँदै गर्दाखेरि हाम्रो देशमा अथवा हाम्रो चाहिँ भूगोलमा कृषिको के सम्भावना छ, त्यो सम्बन्धी नीति कुन खालको चाहिन्छ, त्यो खालको नीति बनाएर अगाडि बढ्नुपर्छ। ताकि हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ ठुल्ठुला देशले, विकसित देशहरूले के गर्यो त्यसको सिको गरिरहेका छौँ के साथीहरू। तर ठुल्ठुलो देशहरूले विकसित गरेको उसको भूगोलको लागि, उसको माटोको लागि, उसको अवस्थाको लागि उनीहरूले बनाएका हुन् र प्रगति त्यही अनुसार गरेका हुन्। उनीहरूको विकासको मोडालिटी हाम्रो देशमा म्याच नहुन सक्छ। त्यसो हुनाले गर्दाखेरि हो, प्रविधि उनीहरूसँग सिक्ने हो, प्रविधि उनीहरूसँग सहयोग माग्ने हो, होला ऋणै काट्नुपर्ने पनि काट्नुपर्ने उनीहरूसँगै हो। तर हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि जापानको कृषि नीति लिएर हामीले नेपालमा लाद्ने होइन कि नेपालको माटो, नेपालको हावापानी, नेपालको अवस्था अनुसार चाहिँ हामीले कृषि नीति लागू गर्नुपर्छ। त्यही किसिमको चाहिँ हामीले योजनाहरू बनाउनुपर्छ कि हामीले चाहिँ पर्यटन क्षेत्रमा हाम्रो के के किसिमको सम्भावना छ होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ हाम्रो छुट्टै नीति बनाउनु पर्ने हुन्छ यहाँको अवस्था अनुसार, यहाँको पर्यटकीय सम्भावना अनुसार, ताकि हामीले जापानको अथवा अमेरिकाको, अस्ट्रेलियाको चाहिँ पर्यटन नीति हामीले यहाँनिर चोरेर ल्याउने होइन कि त्यो एप्लाई लाद्ने होइन कि साथीहरू, हामीले चाहिँ हाम्रो किसिमको बनाउने हो। मोडालिटी त्यताबाट ल्याउन सकिन्छ, बाटो त्यताबाट खोज्न सकिन्छ, अवस्था कसरी बनाउने भन्ने कुराहरू त्यहाँबाट सिक्न सकिन्छ। तर के छ भन्दाखेरि हाम्रो माटो सुहाउँदो, हाम्रो हावापानी सुहाउँदो, यहाँको अवस्था अनुसार हाम्रो विभिन्न नीतिहरू चाहिन्छ हामीलाई। शिक्षा प्रणाली हामीलाई नेपालको चाहिन्छ साथीहरू, किनभने एउटा चाहिँ विकसित मुलुकको हामी शिक्षा प्रणाली हामी चोर्न खोजिरहेका छौँ क्या साथीहरू। तर हाम्रो के छ भन्दाखेरि हिमाली जिल्लामा के के को सम्भावना छ हैन, त्यहाँ के के उत्पादन हुन सक्छ, त्यहाँको सम्भावना के छ, विद्यार्थीहरूलाई त्यहाँको स्थानीय पाठ्यक्रम बढाएर पढाएर त्यो अनुसार दक्ष बनाएर त्यहाँ हुने चिज चाहिँ गरी खान सक्ने बनाउनु पर्यो। जस्तै पहाडी प्रदेश अन्तर्गत चाहिँ रहेका सम्भावनाहरू के के छन्, फलफुल खेतीका सम्भावना छ कि हैन, पर्यटनको सम्भावना छ कि, बिजुलीको सम्भावना चाहिँ के छ, त्यो कुराहरू चाहिँ यहाँको माटो सुहाउँदो चाहिँ नीति बनाउनु पर्यो, त्यो अनुसार यहाँ लागू गर्नु पर्यो, अभ्यासात्मक चाहिँ शिक्षा हुनु पर्यो, अनि मात्रै विकास हुन्छ साथीहरू। त्यो अनुसार चाहिँ जे भए पनि जीवन उपयोगी सिप हुन्छ, मान्छे यहीँ बसेर यहीँ जन्मेर यहीँ जीविकोपार्जन गर्न सक्छ कि हामी चाहिँ विदेशी रोजगार खोज्नको लागि चाहिँ विदेश जानु पर्दैन साथीहरू, र एउटा जागिर खानको लागि मरिमेट्नु पर्दैन क्या। त्यो हुनाले गर्दाखेरि मान्छेलाई आत्मनिर्भर हुन सक्ने अवस्था कसरी बनाउने भन्दाखेरि चाहिँ हाम्रो यहाँ सम्भावनालाई यहीँनिर पैसामा कन्भर्ट गर्न सक्ने, यहीँ उत्पादनमा कन्भर्ट गर्न सक्ने बनाउनु पर्यो। त्यसो हो, जस्तै तराई प्रदेशको सम्भावना के छ, हिमाली प्रदेशको सम्भावना के छ, पहाडी प्रदेशको सम्भावना के छ, त्यो अनुसारको हामीले चाहिँ नीति लागू पर्नु पर्यो, योजना बनाउनु पर्यो, बजेट निर्माण गर्नु पर्यो, अनि मात्रै हाम्रो सम्भावना छ साथीहरू। नत्र हामी चाहिँ विकसित देश कसरी भयो भनेर एकहोरो लागेर उताको मात्रै चोर्ने कोसिस गऱ्यौँ भने हामी आफू पनि हिँड्दैनौँ र हिँड्न पनि जान्दैनौँ, हिँड्न बिर्सिन्छौँ साथीहरू। भँगेराले उहाँ रुप्पीले जस्तो कसरी हिँड्ने भनेर सिक्दाखेरि भँगेराले आफैले हिँड्न चाहिँ बिर्सेको थियो अरे, त्यस्तै कहानी हाम्रो हुनसक्छ है साथीहरू। हुन त अब धेरै बोलिहालियो फेरि होइन, अब अहिलेकाहीँ चाहिँ अब यस्ता उदाहरणहरू पनि आउँछन्, यस्ता कथाहरू पनि आउँछन् साथीहरू, यसलाई नकारात्मक ढङ्गबाट नलिनु होला। यस्तै गरेर अलिस खनाल लेख्नुहुन्छ, हर्क सरको सबै पोस्ट सेयर गर्ने निर्णय गरियो, यसले देश बनाउने कुरामा टेवा पुग्नेछ, जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ good job good job good job good job भन्नुभएको छ गीता राई रिङ्गौलाङमाले लेख्नु भएको छ। त्यो बेला मेयर साहबलाई बुझिदिने साथ दिनेहरूलाई मेयर साहबले मनमा राखिराख्नु हुँदो रहेछ, आउने दिनहरूमा पनि यसरी नै सत्य इमान्दारी मेयर साहबलाई साथ दिइरहनु होला भनेर गीता राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, बबाल बबाल कमेन्ट आइरहेको छ है। जुनु राई लेख्नुहुन्छ, अब 84मा भाइलाई पनि सदस्य पदमा उठाउनु पर्यो, मेयर साहब निस्वार्थ भावले भाइलाई श्रमको सधैँ शुभकामना भन्नुभएको छ। देशको सपुत भनेर कृष्ण टन्डनले लेख्नु भएको छ। शुक्र राज लिम्बूले लेख्नु भएको छ, आहा भाइ धेरै अगाडिदेखि निरन्तर हरेक अभियानमा हुनुहुन्छ, लाखौं सलाम सलाम भन्नुभएको छ। भक्त लिम्बू लेख्नुहुन्छ, हो यसरी युवा जति सबै अघि बढेको हेर्न पाऊँ हर्क साम्पाङ रेभोल्युसनमा, जय देश जय हर्कपात भाइलाई धन्यवाद भनेर लेख्नु भएको छ। उच्च सम्मान भाइलाई सलाम भन्नुभएको छ सुभाष बर्देवाले। यस्तै गरेर अङ्कुरुनन खोटाङ्गे राई लेख्नुहुन्छ, यो समाजमा कुनै न कुनै स्वार्थ लिएर जोडिएको र अहिले बेला बेलामा मिडियामा तातिएको त देखिएकै छ, तर उहाँ र हामी सँगै काम गर्दा अहिलेसम्म त्यस्तो बुझिएको छैन, कारण अभावले गर्दा त्यस्तो हुँदो रहेछ मेयर साहब भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, किशन श्रेष्ठलाई बधाईको ओहिरो आइरहेको छ। पूर्ण राई लेख्नुहुन्छ, बधाई तथा शुभकामना, आउने दिनहरूमा यस्तै साथ सपोर्ट रहिरहोस् भन्नुभएको छ। जय श्रमदान भन्नुभएको छ। अम्बर युज तमु लेख्नुहुन्छ, हाम्रा पालामा पनि यसरी फोटो खिच्ने साधन हुने भए हामीले पनि खिच्थ्यौँ होला, तर साधन नभएकै ठिक रहेछ, कारण श्रम गर्नु भनेको सेवा गर्नु हो, सेवाको प्रचार गर्नु राम्रो होइन भनेर लेख्नु भएको छ। हामी सबै लागि परेका छौँ, त्यसमा पनि विशेष किशन भाइलाई सलाम छ भनेर अम्बिर कुमार तम्बोले लेख्नु भएको छ। सलाम छ सलाम छ भन्नुभएको छ। बलजित दामदे हछा लेख्नुहुन्छ, तपाईँ जस्तो मानिसको निकै खाँचो छ किशन श्रेष्ठज्यू, सधैँ यसरी नै देशको लागि सत्कर्म गर्दै अगाडि बढ्नुहोला, धन्यवाद छ तपाईँलाई भनेर लेख्नु भएको छ। देशप्रेमी यो माटोलाई चाहिएको निस्वार्थ भविष्यका कर्णधार होनहार विकास प्रेमी उहाँ जस्तै युवाको उच्च सम्मान गरौँ, जय धरान जय श्रमदान भनेर गान्धी राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। अशोक राई लेख्नुहुन्छ, किशन श्रेष्ठज्यूप्रति उच्च सम्मान, उहाँ र उहाँको परिवारलाई कसैले कुदृष्टि नपरोस्, सधैँ पशुपतिनाथले आशिष दिउन् भनेर लेख्नु भएको छ। सम्मान छ हाम्रो पनि उहाँलाई भन्नुभएको छ। सत्कर्मले यसरी नै अघि बढिरहनु होला, जय श्रमदान लेख्नुहुन्छ। सलाम छ मेयर साम्पाङको लाल सेना किशन सरलाई भनेर नम्चु अनिल गुरुङले लेख्नु भएको छ। धेरै धेरै कमेन्टहरू आइरहेको छ। जानुका राई लेख्नुहुन्छ, मेयर हर्क साम्पाङलाई सधैँभरि यसरी नै साथ दिँदै देश बनाउनेमा अघि बढ्नुहोस् किशन भाइ, हजुरलाई मुरी मुरी धन्यवाद भन्नुभएको छ। श्रमको भन्ने कुरा एकदम महत्त्वपूर्ण हो भन्ने चेत बोक्नु भएको उहाँलाई हार्दिक नमन भनेर राई पासाङले लेख्नु भएको छ भने लिम्बू रिमनले लेख्नुहुन्छ, हर्क साम्पाङलाई जसले चिनेको छ उसले राष्ट्रलाई अगाध माया गरेको हुन्छ, हर्कबातले मात्र राष्ट्र बन्छ, यो कुरा कटु सत्य हो भनेर लेख्नु भएको छ। उमेश कन्दङवा चुम्बा लेख्नुहुन्छ, हामी दिन दिन सक्ने त केही छैन, तैपनि सम्मान माया छ हजुरलाई भन्नुभएको छ। युवालाई सलाम छ, दिनभरि घुम्ने युवाहरू पनि देश बनाउन जुट्नु मेरो निम्तो भनेर सूर्य तम सुहाङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कमेन्टहरू आइरहेको छ, सबै कमेन्टहरू सकारात्मक आइरहेको छ। हर्क साम्पाङको श्रमदान अभियानमा सघाउनुपर्छ भन्ने किसिमले आइरहेको छ र युवा जतिले सबैले चेत फैलाउनु होला है साथीहरू, 10 वर्षमा नेपाल बन्छ भनेर भन्नुभएको छ। नेपुलिस हाङबाङ दुङमालीले लेख्नुहुन्छ, मेरो हरेक नयाँ न्युज समाचार सञ्चार सञ्जालबाट साथ समर्थन छ, सञ्जालमा कमेन्ट कुस्ती गर्दै साथ दिँदै आएको छु। हाम्रो श्रमदान प्रिय पिता हर्कराज राई साम्पाङज्यू कुनै बेला समयले साथ दिएछ भने श्रमदानको क्रममा भेटघाट पनि गर्नेछु। आज हाम्रो देशको नाजुक अभावले गर्दा प्रदेशिनु मेरो खोट भएपछि के गर्नु, तर साथ समर्थन सधैँ नै छ मेरज्यू मामा श्री भनेर लेख्नु भएको छ। हेर्नुहोस् त कति राम्रा राम्रा कमेन्टहरू आइरहेका छन्। सूर्य इन्दिङ्गोले लेख्नुहुन्छ, हङकङ, अमेरिका, बेलायत, कोरिया, जापानमा बसेर हर्केले के गर्छ, ज्याला मजदुरी गर्नेहरूको भाग खोसियो भन्नेहरू अलि नेपालभित्रै पार्टीको झन्डामुनि लुकेर स्टन्ट गरेर देश चल्छ भन्ने धरतीका बोझहरूले यो तस्बिर हेरेर केही बुझ्यो, यो भाइलाई विदेश जाने रहर थिएन होला र, अथवा नेपालमै पनि कुनै राम्रो जागिर खानको लागि भौतारिएन होला र, परिवारलाई खुसी र सुखी राख्ने सपना छैन होला र, फरक यति उसले आफ्नो स्वाभिमानलाई बेचेन, देशको माटोलाई सर्वोपरि ठानेर स्वार्थको लागि पार्टीको झन्डा बोकेन। किशन भाइलाई उच्च सम्मानका साथै आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु भनेर यस्तो मिठो कमेन्ट लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र आज धेरै चाहिँ समर्थकहरूको कमेन्ट आएको छ साथीहरू। यो पोस्टमा 10,000 त लाइक मात्रै भएको छ र किशन श्रेष्ठ भन्ने व्यक्ति उहाँ हुनुहुन्छ सायद, हर्क साम्पाङज्यूले फोटो पोस्ट पनि गर्नुभएको छ र यो फोटो पोस्ट गरेर उहाँले धेरै कुराहरू लेख्नु भएको छ किशन श्रेष्ठको बारेमा। र आज किशन श्रेष्ठलाई धेरैले बधाई शुभकामना पनि दिनुभएको छ र हाम्रो तर्फबाट पनि हर्क साम्पाङको श्रम अभियानमा जुट्नुहुने किशन श्रेष्ठ सरलाई एकदमै चाहिँ बधाई छ र चाहिँ यसरी नै साथ दिनुहोला भन्न चाहन्छौँ। र सबै हर्क साम्पाङ लगायत किशन श्रेष्ठ लगायत आज जति पनि तपाईँहरूले कमेन्ट गर्नुभएको छ, सकारात्मक कमेन्टको वर्षा छ, तपाईँहरू सम्पूर्ण सकारात्मक सोच बोकेका व्यक्ति महानुभावहरूलाई चाहिँ एकदम हार्दिक नमस्कार गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र चाहिँ तपाईँ जति पनि भिडियो हेरिराख्नु भएको छ साथीहरू र तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ कहाँबाट लोकेसन खुलाएर कमेन्ट लेख्नुहोला र चाहिँ आजको भिडियोको विषय र चाहिँ किशन श्रेष्ठज्यूलाई तपाईँ के भन्नुहुन्छ तपाईँको आफ्नो विचार पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा जोडिनुहोला, अर्थात् सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू। आउँदा दिनहरूमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय लगायत सम्पूर्ण भिडियोको विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।